बोक्सीको आरोपमा दिशा खुवाएको केही दिनपछि एक दलित महिलाको मृत्यु भएपछि प्रहरी र स्थानीय बासिन्दाबीच दोहोरी जारी छ। बोक्सी अभियोगमा चरम यातना दिएकी लक्ष्मी नेपालीको मृत्यु भएको हो वा हत्या हो भन्ने स्पष्ट कारण खुल्न नसक्दा प्रहरीको लागि टाउको दुखाइको विषय बनेको छ। त्यसो त प्रहरीले घटनाको गहिराईमा पुगेर अनुसन्धान गरिरहेको समेत बताएको छ। काभ्रेको सानोवाङथली 7 की नेपालीको शरीर मृत अवस्थामा फेला परेको थियो। यससँगै टीका टिप्पणी समेत हुन थालेपछि प्रहरीले आइतबार पत्रकार सम्मेलनको आयोजना गरेर घटनाको सम्बन्धमा केहीलाई नियन्त्रणमा लिएर आवश्यक कानुनी प्रक्रिया अगाडि बढाएको समेत जानकारी दिएको छ। पत्रकार सम्मेलनमा काभ्रेका प्रहरी प्रमुख प्रहरी उपरीक्षक सहकुल बहादुर थापाले मृतकको घाँटीको बायाँतर्फ निलडाम पाइएकोले पोस्टमार्टमका लागि सबलाई त्रिवी शिक्षण अस्पताल पठाएको बताउनु भएको छ। तर प्रहरी कार्यालयमा बोक्सीको आरोपमा दिशा खुवाउनेहरूलाई मिलापत्र भने नगराएको उहाँले स्पष्ट पार्नुभयो। यता मृतकका 10 वर्षीय छोरा सुमन नेपालीले भने कुटपिटकै कारण आफ्नो आमाको मृत्यु भएको बयान दिएका छन्।
यो गाउँको एउटा सरले मम्मीलाई, हामी मेलबाट आइरहेको थियौँ, मेल जानुभएको थियो, त्यसको आमाले आएर त्यसमा बाँधेर बाँध्नाले समातेर हिराले त्यो साइला भन्नेलाई डोरीमा आएर मम्मीले घाँटीमा अब यहाँ निलै थियो, घाँटीमा पहिला बाँधेर कुटे, कुट्नुसम्म, अनि फेरि यहाँ कुममा बाँधे, अनि यहाँ खुट्टामा बाँधेर गु खाएको त्यसको आमाले। अनि हिराले अनि फेरि त्यो साइलाको डोरी दिएर त्यतिकै भुइँसी काट्ने आवाजमा लायो। अनि फेरि पछि हामी छुटेर गयौँ मेलडाँडामा। अनि मेलडाँडामा गएपछि त्यो हिराले यत्रो चिरपाट लिएर आएछ, मुखतिर घाउै घाउ थियो।
एसपी थापाका अनुसार मृतक नेपालीको संवेदनशील अङ्गमा पर्ने घाँटी, तिघ्रा, घुँडा, कोखा, पेटको दायाँ बायाँ भागमा गहिरो निलडाम देखिएको बताउनुभयो।